आजको यस भिडियोमा फेरि पनि क्लास 9 को अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीको है त, कोअर्डिनेट ज्योमेट्रीको हामी प्रब्लम गर्न गइरहेका छौँ। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 5 सल्भ गर्न गइरहेको छु है त। योभन्दा अगाडि मैले क्वेसन नम्बर 1, 2 अनि 3 अनि 4 चाहिँ मैले अपलोड गरिसकेको छु। एकचोटि त्यो भिडियो पनि राम्रोसँग चेक गर्नु होला है त। अब हामीलाई के भनेको छ क्वेसन नम्बर 5 मा, find the distance between the following points। अब हामीलाई फलोइङ पोइन्ट्स भन्यो अनि हामीलाई दुईवटा पोइन्ट गिभन छ। अब यहाँ चाहिँ ल्याङ्ग्वेजमा एउटा पोइन्ट चाहिँ हामीलाई ल्याङ्ग्वेजमा भनेको छ अनि अर्को पोइन्ट चाहिँ हामीलाई यहाँ यसरी गिभन नै छ है त। अब हामीले के गर्नु पर्यो, यो दुईवटा पोइन्ट्सको चाहिँ के निकाल्नु पर्यो र डिस्टेन्स निकाल्नु पर्यो है। ल अब सबैभन्दा सुरुमा हामी यसलाई के गरौँ, सोलुसन, अनि यो जुन दिएको यो पोइन्ट्सहरू छ यो पोइन्ट्सलाई चाहिँ हामी लेट गरौँ है त। फर्मुलामा हाम्रो x one x two y one y two छ, त्यही कारणले गर्दा हामी यो पोइन्ट्सहरूलाई पनि एक्स वान एक्स टू अनि वाइ वान वाइ टू नै भनेर हामीले लेट गऱ्यो भने चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ है त। ल अब हामी जाउँ हियर। अब हामीलाई पहिलो पोइन्ट गिभन के छ त, यहाँ के भनेको छ, डिस्टेन्स बिट्विन निकाल्नको लागि हामीलाई जहिले पनि दुईवटा पोइन्ट्सहरू चाहिन्छै चाहिन्छ। यदि दुईवटा पोइन्ट्सहरू छैन भने हामीलाई डिस्टेन्स कुनै पनि कुराको डिस्टेन्स निकाल्न सक्दैनौँ है। त्यही कारणले गर्दा हामीलाई दुईवटा पोइन्ट्सहरू चाहिने कारणले गर्दाखेरि के गर्नु पर्यो त, हामीले दुईवटा पोइन्ट निकाल्नु पर्यो क्या, फाइन्ड आउट गर्नु। क्वेसनले त दिएकै हुन्छ, हामीले चाहिँ चिन्नु पर्यो। अब कसरी चिन्ने, ल एउटा पोइन्ट हामीलाई के भनेर दिएको छ अनि अर्को पोइन्ट त यहाँ गिभन छ यहाँ। ल एकचोटि फेरि पढौँ है त। Find the distance between the following points and the origin। Origin भनेको के हो भन्ने कुरो मैले डिस्टेन्स बिट्विनको यो जुन फर्मुला डिराइभ गर्दा पनि मैले त्यहाँ तपाईँहरूलाई भनिदिइसकेको छु है, एकचोटि त्यहाँ पनि चेक गर्नु होला है त। ल अब हामीलाई पहिलो पोइन्ट के दियो यहाँ, ओरिजिन भनेर दियो के। अब ओरिजिन भनेर यसरी दिएपछि अब हामीले के गर्नु पर्यो, यसलाई ओरिजिनलाई हामीले लेट गरौँ। ओरिजिनलाई के भन्ने भनेको थिएँ, ओ अथवा मिटिङ पोइन्टलाई हामीले ओ भन्ने, ओरिजिनको ओ है त। ल अब ओरिजिन भनेको के हो त, 0 comma 0 is equal to, अब यसलाई हामीले के मानौँ, एक्स वान वाइ वान भनेर मानौँ। अनि यो जुन गिभन पोइन्ट छ यो पोइन्ट्सलाई चाहिँ हामी के मानौँ त, ए भनेर मानौँ। 1 comma root five is equal to x two comma y two है त। ल अब हामीले के गरौँ, अब यसको चाहिँ म ग्राफमा पनि एकचोटि प्लट गरेर तपाईँहरूलाई देखाइदिन्छु है त। त्यसरी देखायो भने चाहिँ अलिकति बुझ्नलाई मात्र अलिकति इजी हुन्छ भनेर मात्र त्यसरी गरिदिएको मैले। एक्जाममा चाहिँ ग्राफ बनाएर देखाइरहनु चाहिँ जरुरी चाहिँ छैन है। हामीले यसरी लेख्ने, यसरी लेट गर्ने अनि बाई युजिङ डिस्टेन्स फर्मुला भनेर लेख्ने, डाइरेक्ट फर्मुला हालेर हामीले यसको डिस्टेन्स निकाले हुन्छ। तर अहिले चाहिँ म बुझ्नको लागि चाहिँ ग्राफमा पनि प्लट गरेर यहाँनिर देखाइदिन्छु है त। ल यहाँनिर हेरौँ है त। ल ग्राफमा मैले यो दिएको जुन गिभन पोइन्ट छ यसलाई चाहिँ मैले यहाँ प्लट गरिदिइसकेको छु है। ल अब यो रुट फाइभ छ नि, यो रुट फाइभ चाहिँ एकचोटि तपाईँहरूले क्यालकुलेटरमा हान्नुहोस् त। रुट फाइभ यदि क्यालकुलेटरमा हान्यो भने के आउँछ, 2.23 है। अब ओरिजिन भनेको त्यही मिटिङ पोइन्ट ओरिजिन, यो त के फरक परेन, यो त हामीले बुझिहाल्छौँ होइन। अब यो 1 कमा रुट फाइभ प्लट गरेको चाहिँ 1 भनेको एक्सको लाइनमा 1 स्टेप आउनु पर्यो, 1 यहाँ आएँ। अब अनि वाइको लाइनमा चाहिँ हामी रुट फाइभ, रुट फाइभ भनेको के हो त, 2.23 अगाडि बढ्नु पर्यो। भनेपछि अब हाम्रो टूको लाइन भनेको ठ्याक्कै यो लाइन हो क्या। अब हामीले टूको लाइनले यसरी गऱ्यो भने यो लाइनमा आउँछ भने अब 2.23 छ नि त, भनेपछि 23 भनेको टूभन्दा स्लाइटली माथि के, टूभन्दा अलिकति माथि। ल ठ्याक्कै मैले यहाँनिर चाहिँ पोइन्ट गरेको छु। भनेपछि अब हामीलाई क्वेसनले के भनिरहेछ, यो दुईवटा पोइन्ट्स बिचको चाहिँ डिस्टेन्स भनेको के हो त, यो ओए निकाल भनेर भनिरहेको हो क्या क्वेसनले। ल अब हामी यही ओए निकाल्नतिर लागौँ है त। अब by using distance formula, अब हामीलाई के थाहा छ त डिस्टेन्स फर्मुला भनेको, डिस्टेन्स भनेको यहाँ के हो, ओए हो कि होइन। भनेपछि हामीलाई डाइरेक्ट के लेख्न सक्छौँ, OA is equal to distance formula भनेको हामीलाई थाहा नै छ के हो त, एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको होल स्क्वायर, यति लेखेपछि भयो। अब x two x one y two y वानको ठाउँमा हामीले यो गिभन भ्यालुहरू लेखौँ। अब एक्स टू भनेको के हो, एक्स टू भनेको कति छ भ्यालु, एक्स टू भनेको 1, 1 माइनस एक्स वान भनेको 0, 1 माइनस जिरोको स्क्वायर प्लस वाइ टू भनेको के छ, रुट फाइभ, रुट फाइभको रुट ल फाइभ छ है। ल वाइ टूको भ्यालु हाम्रो के छ, रुट फाइभ, अनि माइनस वाइ वान भनेको जिरो, y one भनेको 0 भनेपछि root five minus zero is equal जिरोको चाहिँ के भयो त? रुट फाइभ माइनस जिरोको होल स्क्वायर हुने भयो है। ल, हामीले जस्ट केही पनि गराएको छैनौँ यहाँ। जस्ट के गऱ्यौँ त? यो x two, x one, y two, y वानको ठाउँमा यो करस्पोन्डिङ भ्यालुहरूलाई हामीले पुट मात्रै गरेको, अरू खासै त्यस्तो ठुलो कुरो हामीले नबुझ्ने कुरो, एकदम गाह्रो कुरो केही पनि गरेको छैन है। ल, अब त्यसो भने हेरौँ त। ल, रुट वान माइनस जिरो भनेको के? वान माइनस जिरो भनेको वान, अनि वानको स्क्वायर भनेको वानै हुने भयो, plus root five minus zero, root five minus zero भनेको रुट फाइभ, अनि रुट फाइभको स्क्वायर भनेको फेरि के हो त? फाइभ। रुट फाइभको है, रुट फाइभको स्क्वायर भने फेरि फाइभको मात्र स्क्वायर होइन, रुट फाइभको स्क्वायर, यो स्क्वायरले रुटलाई काट्यो भनेपछि के रह्यो? फाइभ रह्यो है। अब त्यसपछि रुट वान प्लस फाइभ भनेको सिक्स। अब हाम्रो फाइनल एन्सर चाहिँ के आयो त? रुट सिक्स आयो। अब हामीले यो डिस्टेन्सलाई हामीले यतिकै लेख्ने हो त? यतिकै लेख्ने होइन। हामीलाई क्वेसनले केही युनिट भनेर यहाँ तोकेको छ त? केही युनिट भनेर यहाँ तोकेको छ? केही पनि युनिट भनेर यहाँ तोकेको छैन। भनेपछि हामीले के गर्नु पर्यो? जनरल्ली हामीले यसरी डिनोट गर्नको लागि युनिट्स भनेर हामीले यसरी लेख्नुपर्छ। यो युनिट्स लेख्नुको पनि कारण छ है। हामीले डिस्टेन्सलाई त्यत्तिकै लेख्न मिल्दैन, डिस्टेन्सलाई हामीले कुनै न कुनै युनिटमा नै लेख्छौँ, त्यही भएर। तर क्वेसनले हामीले यहाँ कुनै न कुनै केही युनिट भनेर त यहाँ तोकेको त छैन, त्यही कारणले गर्दा मैले के गरेँ, जनरल्ली डिनोट गर्नको लागि मैले युनिट्स भनेर चाहिँ लेखेँ। अब यो युनिट्सको ठाउँमा जे पनि हुनसक्छ, MM, CM, meter, inch, feet, kilometer होइन, जे पनि हुनसक्छ क्या। ल, यो भिडियोमा यति नै मलाई लाग्छ। केही कन्फ्युजन छ जस्तो मलाई लाग्दैन है। यदि छ भने पनि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म अवश्य पनि तपाईँहरूको कमेन्टको रिप्लाई चाहिँ म गर्नेछु है त। र यो भिडियोमा यति नै, फेरि पनि म अर्को भिडियो लिएर क्वेसन नम्बर 6 है, डिस्टेन्सकै क्वेसन नम्बर 6 लिएर छिटै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई।